घरै बिर्स्यौँ है, उ त्यो होइन।
मेन बाटै।
सो फाइनली हामी चाहिँ बसमा चढिसक्यौँ। यो मा गर्मी भइरहेको छ के भन्नु है, तल साइडतिर होइन छ, हामीलाई सिट चाहिँ यहीँ परेछ कि। बोल के बोल, घर कहाँ हो? 11 बजे 7 मिनट गएको छ। यहाँ चाहिँ हामी कुपन खाना खानुको लागि फाइनली चौकुट्टे बजार भन्ने ठाउँमा पुगिसक्यौँ। ला फाइनली हामी चाहिँ मात्रै पुगिसक्यौँ। Hey guys, welcome back to my new vlog. So finally मेरो चाहिँ आज इक्जाम सकियो 12को, अनि इक्जाम सिक्जाम सकियो। यस्तै आयो पेपर चाहिँ कस्तो छ भन्दाखेरि है, पेपर त गाँठ पढाउने पेपर आउँदो रहेछ है। यत्र यत्र पेपर आएको थियो है। अब यस्ता पेपरको के काम होइन, म रेस्पेक्ट गर्छु, च्याप्दिनँ राख्छु, पछि पनि चाहिन्छ। जस फाइनली इक्जाम पनि सकियो 12को, आजदेखि सकियो क्लास। अहिलेसम्म मैले चाहिँ कपडा चेन्ज गरेको छैन, आजदेखि लगाएकै छु। अब चाहिँ म चेन्ज गर्छु। अनि आज चाहिँ मेरो के छ भन्दाखेरि आज चाहिँ मैले इक्जाम सकेँ। अब इक्जाम सकेर म चाहिँ उता जान्छु, दिदीको घर जान्छु। दिदीको घरबाट आइसकेपछि फेरि मैले चाहिँ आज गाउँ जानुपर्ने हुन्छ। आज नै गाउँ जान्छु, बेलुकाको बसमा चढेर गाउँ जान्छु। अब चाहिँ हामी गाउँमा रैला गर्छौँ, गर्नुपर्छ, हजुरहरू साथ दिनु होला है, त्यही हो। अनि अब चाहिँ मैले आज इक्जाम सकियो, इक्जाम सकेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले किताब बेच्ने हो कि, हामी किताब बेचेर तरबुजा खान्छौँ। बाहिर आइसक्यो, भैया आइसक्यो, त्यसलाई चाहिँ दिन्छौँ। ल रेडी गर त।
चाहिँ म पढेको किताबहरू।
आज चाहिँ बेचेर हामी तरबुजा खाँदैछौँ।
12 बजी
सो गाइस अहिले चाहिँ हामी रेडी भएर अब चाहिँ हामी चप्पल गरी उता दिदीको घर जाँदैछौँ। अनि दिदीको घर जान्छौँ, खाना नि त्यहीँ खान्छौँ। आज अहिलेसम्म खाएको छैन, अहिले चाहिँ 12 बजिसक्यो, गइरहेको छौँ। यस्तो घाम छ लास्टै के गर्मी, यहाँ कोहलपुरमा लास्टै गर्मी भयो कि, लास्टै गर्मी भयो।
वाइफाई
त्यसको कारणले गर्दा नि म गाउँ जान लागेको हो। यस्तो गर्मी छ कि के भन्नु है। अहिले त हल्का बस्ने जस्तो हुन्छ, पछि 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 अब 1-2 बजीतिर घर नै तातो हुन्छ है। यस्तो तातो, जमिनबाट बाफ आउँछ यार, यस्तो गाह्रो छ, यस्तो गर्मी भइरहेछ के भन्नु यार भनेर हामी चाहिँ अहिले यता आएको है। बाटो नि बिर्स्यौँ, कहाँ कहाँ थाहै छैन। यता यस्तो गल्लीबाट गइरहेछौँ, अगाडि रोड है यस्तो छ, यहीँबाट हो क्या, यहीँबाट यस्तो छ। उ त्यो होइन घर, घरै बिर्स्यौँ है, उ त्यो होइन।
मेन बाटै होइन पहिला प्रथम।
हामी आज हराइसक्यौँ है। यहाँबाट यस्तो गल्ली छ यार, गल्ली छ, यहाँबाट यस्तो गल्ली छ,
बाटो त्यही हो क्या मलाई।
यहाँ चाहिँ यस्तो छ है, यहाँ यस्तो छ। हामी चाहिँ अलमल्ल परिसक्यौँ, हराइसक्यौँ। अरू अस्ति एक दिन आएको, त्यही नि राति फर्केको थियौँ बाटोबाट, यादै भएन। यो गल्ली कहाँ भन् त, तँलाई थाहा? यस्तो यस्तो घर छन्, दामी छन्। त्यहाँ मन्दिर छ। सो फाइनली हामी चाहिँ पुगिसक्यौँ। यहाँ चाहिँ यस्तो पसिना आएको छ है, ऊ त्यहाँनिर हो। ल अब चाहिँ म खानासाना खान्छु, अनि फेरि पछि हामीले फर्किनु छ। Kohalpur bye bye. So ready भएर होइन, ब्याग एउटा दुईवटा तिनवटा चारवटा, यति धेरै चारवटा ब्याग भइसक्यो। यति धेरै कपडा रहेछ क्या, थाहा नै भएन क्या। अब चाहिँ म यता कहिले आउन, त्यसरी सब मेरो जति छ सब सामान लगेर गइसकेँ, यति धेरै भइसक्यो। अब चाहिँ हामी जान लागिसक्यौँ। सो फाइनली हामी चाहिँ बसमा चढिसक्यौँ। यो हाम्रो बस यस्तो छ, मान्छे पनि थोरै छन्। अब जस हाम्रो यात्रा चाहिँ शुभ होस् है भन्न चाहन्छु। ल ल कोहलपुर बाई बाई। यस्तो छ यार सिन चाहिँ। अहिले चाहिँ यो बस पुरा खाली छ। अब एकछिन केही छिनपछि यो पुरा छ नि, यो पुरा खाली छ नि अहिले, एकछिनपछि पुरा भरिन्छ कि, प्याक हुन्छ पुरा। यो उता त्यो छ नि त्यो, तर कोलेन्डा भन्छ, कोलेन्डा भन्छ, त्यो नि पुरा प्याक हुन्छ, मान्छे सुत्या हुन्छ, म चाहिँ देखाउँछु। अब चाहिँ हामी चाहिँ अहिले कोहलपुर नि भन्दा यता आइसक्यौँ। कहाँ नाम चाहिँ पत्ता, मलाई नाम चाहिँ थाहा छैन के, अब चाहिँ नाम थाहा पाउँछु। अहिले चाहिँ खाली छ पुरा, बसै खाली छ। म देखाइसक्यो मेरो गल्तीको बाहिर यस्तो छ।
यस्तो गर्मी भयो कि है, के भन्नु, यस्तो यहाँ सिधै घाम लागिरहेको छ कि सिधै यहाँ, सिधै त्यहाँ यहाँ छ नि सूर्य, सिधै क्या यो सिधै यहाँ झ्यालतिर आइरहेको छ, त्यसपछि सिधै यहाँ घाम लागिरहेको छ, यस्तो तातो भइरहेको, यस्तो है पोलिरहेको छ कि। यता साइड चाहिँ ठिक छ, तल साइड चाहिँ हामीलाई चाहिँ सिट यति माथि परेछ क्या, मान्छेहरू माथि गएको छन्। यहाँ रोकेको थियो है एक ठाउँमा, यसो भोक लाग्यो अनि यसो फ्रुटी पानी सानी किन्न गएको छ दाइ। म चाहिँ यहाँ छु, बसेको छु। त्यो कतिखेर आउँछ उता आइरहेछ, उता किनिरहेछ, त्यो किनिरहेछ। त्यो कुन ठाउँ है, डिप यस्तो छ है, यहाँ चाहिँ यस्तो छ। म चाहिँ यहाँ छु। यस्तो साह्रै गर्मी छ यार, कोहलपुर भन्दा नि यहाँ गर्मी क्या, लास्टै गर्मी क्या यो ठाउँमा चाहिँ यार, बस्नै नसक्ने। ओ छिटो आइज, त्यो आइसक्यो के कुरमुरे सुरमुरे ल्याउनु होइन, त्यो पानी आइसक्यो।
चौकी ल्याउँ कि भने क्या त्यही त ल्याउँ कि भने अब आबन्धु रह्यो।
अनि यहाँ चाहिँ फ्रुटी छ, यहाँ जान लाग्यो देखिनुहोस्। अब चाहिँ हामी यो खान्छौँ, हामी खाँदै जान्छौँ।
त्यो दाइ त्यहीँ थियो, त्यही जान लाग्यो।
अब चाहिँ हामी जुस खाँदै हिँड्ने हो है। बसमा कोही नै छैन, खाली छ यो बस। घर चाहिँ कहिले पुगिन्छ भन्दाखेरि भोलि पर्सि पुगिन्छ होला, भोलि बेलुकातिर।
भोलि बेलुका पुग्छ होला त्यही पर्सि।
यो झ्यालबाट यस्तो हावा लागिरहेको छ कि पुरा टल्किरहेको नि, यस्तो हावा, यस्तोमा गर्मी भइरहेको छ के भन्नु है। तल साइड चाहिँ रहेनछ, हामीलाई सिट चाहिँ यहीँ परेछ कि, यस्तो टेन्सन भइरहेछ यार। मान्छे खाली छ। फाइनली हामी बबैबान पुगिसक्यौँ। पुल नि काट क्रस भइसक्यो, पुगेर नि क्रस भइसक्यो है। यहाँ चाहिँ यो ठाउँमा चाहिँ पाइन्छ के अरे, के भेटिन्छ भन्दाखेरि कोहीहरू भेटिन्छ। यस्तो छ जङ्गल। सो फाइनली अहिले चाहिँ हामी चिसापानी पुगिसक्यौँ। अहिले चाहिँ 4 बजिसक्यो। अनि यस्तो छ चिसापानी पुल, यता बसेछौँ त्यो चिसापानी पुल, यता त्यो कर्णाली, चिसापानी कर्णाली। यति चिसापानी चाहिँ सानो रहेछ क्या, धेरै पनि ठुलो रहेनछ, सानो छ, यत्रै छ। त्यहाँ चाहिँ है मैले अनि के भयो भन्दाखेरि के उता बर्दियामा चाहिँ है त्यहाँ भिडियो बनाउनु पाइँदैन रहेछ। म भिडियो बनाउँदा आएँ, आर्मीले देख्यो, म यसो उता डिलिट गरेँ। त्यो होस्, त्यहाँ चाहिँ डिलिट गराउँदो रहेछ, त्यहाँ चाहिँ नगर्नु होला, भिडियो चाहिँ नबनाउनु होला, त्यहाँ चाहिँ बनाउनु दिँदैन रहेछन् के यिनीहरू। आर्मीहरूको पोस्टमा चाहिँ बनाउनु मिल्दैन रहेछ है, मलाई पनि थाहा थिएन, त्यसैले चाहिँ मैले बनाएको थिएँ। त्यहाँदेखि पछि डिलिट गर्न पठाएँ, डिलिट गरिसकेँ। त्यो चाहिँ मोबाइल छ यार, चिसापानी। त्यो चाहिँ अत्तरिया। सो अहिले चाहिँ हामी अत्तरिया पुगिसक्यौँ, राति नै भइसक्यो, अँध्यारो भइसक्यो। बाहिर साइड चाहिँ यस्तो छ, यस्तो सिन छ। अहिले कति ल्याएको मोबाइल कति बज्यो भन्दाखेरि है 7 बजे, 7 बजेर 20 मिनट गइसक्यो, यस्तो छ है। सो अहिले चाहिँ हामी बसबाट झरिसक्यौँ। अब चाहिँ यस्तो चाक दुख्यो कि है, लगातार अघि 2 बजे हिँड्यौँ, अहिले कति 7 बजे होइन, 2 3 4 5 6 7 बजी 5 घन्टा लगातार हिँडियो। हिँडिसकेपछि अहिले बल्ल झऱ्यौँ यहाँ अत्तरिया है। यहाँ अत्तरिया बस पार्क रहेछ, त्यहाँ बस पार्कमा सब गाडी यति धेरै छन् नि, पुरा राति नै भइसक्यो। अब चाहिँ हामी टोइलेट जान्छौँ, पिसाब नि लाग्यो, पानी खाँदा खाँदै ए मान्छे बेच्ने मान्छे यति धेरै आउँछन् कि के भन्नु। जस बाजुरा चाहिँ उतादेखि लागिसकेको थियो, त्यही नि। टोइलेट नि कस्तो छ यार, ऊ टोइलेट यस्तो छ यार। यहाँ चाहिँ टोइलेट राम्रो रहेनछ। हामी चाहिँ माथि हल्का यता माथि यहाँनिर गएर जान्छौँ जङ्गलमा, यहाँ भित्र नि जान्न पनि डर लाग्छ, भित्र यस्तो भित्र नि जानुहुन्न, म बाघ साग हुन्छ नि त्यसैले हो। यहाँनिर यतै नजिक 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 हामीले गर्छौँ। पहिले बस गयो भने त झ्याउ हुन्छ है, जान्न मलाई थाहा छ। यता अब नास्ता सास्ता खान्छौँ, त्यही हो है। गाडीमा यात्रा गर्नुको पनि यस्तो मजा छ कि बेग्लै छ क्या। तर आजभोलि चाहिँ जे होस्, आजभोलि चाहिँ यति थोरै हुँदो रहेछन् कि जता बसे नि जे गरे नि हुने। जब दसैँ हुन्छ नि, दसैँको बेला त यति हुन्छ नि कि ठाउँै पाइन्न के। त्योमा बिचमा बसेर पनि उभिएर त्यो गरेर त्यो गरेर जानुपर्छ है। आजभोलि चाहिँ चिल पारामा, रिल्याक्स पारामा मोज छ। आजभोलि जानेलाई चाहिँ मोज छ, पछि जानेलाई चाहिँ मोज झ्याउ लाग्छ कि दसैँको बेला त्यस्तो। हामी नि, म नि पहिला एकपटक गएको छु दसैँमा, त्यस्तो यो कोलेन्डा हुन्छ नि तल तल हुन्छ नि त्यो बिचमा, त्योमा सुतेर गएको। त नास्ता खाने होइन? म त नास्ता खान गएँ है। अब चाहिँ म नास्ता खान जान्छु ल। अघिदेखि खाएको छैन म। अब के खत्तम छ भने चाहिँ यो बसको है, यो झ्याल के, झ्यालमा यतातिर तान्न खोज्छु नै उतातिर लाउँछु, हावा आउँछ भनेर झन् एक्कासी आफै यता सर्छ कि। राति चाहिँ, आज राति चाहिँ लास्ट चिसो हुन्छ। हामीलाई चाहिँ बसमै बसाउँछन् कि त्यहीँ सुताउँछन् राति, वान नाइट त्यहीँ सुत्नुपर्छ, त्यही टेन्सन छ। त्यही आयो भने लास्ट चिसो हुन्छ होला जस्तो लाग्छ। ओ जाम त्यो म त्यही हो ल। म चाहिँ उता बसेँ आमै, ओइ उता छु आएस। सो अहिले चाहिँ हामी होइन गौरा भन्ने डोटीमा पुगिसक्यौँ। अब चाहिँ यहाँ कति बज्यो देखा त ए छन्न है, 11 बजे 7 मिनट गएको छ। यहाँ चाहिँ हामी खाना खान्छौँ। अब टोइलेट कहाँ छ है? यहीँ हाँस्ला टोइलेट। अर्को मान्छे अग्दा यहाँको टोइलेट चाहिँ यस्तो छ है, अँध्यारो छ कि रातिको 11 बजिसक्यो। यतिखेर रोक्यो आमा। यो पाँच पाण्डव होटल एन्ड लज, यही होटलमा खान्छौँ खाना चाहिँ। This is a coupon खाना खानको लागि। टन्नै हुने गरी 300मा दुई थाल तिन थाल भात खाइयो। अनि अब चाहिँ यसो राति छ, अब चाहिँ अब जान्छौँ। सो खाना खाइरहेको छौँ त्यहाँ चाहिँ हामीले चाहिँ छिटो खायौँ। अब चाहिँ हामी बसमा चढ्छौँ जान्छौँ। म चाहिँ हल्का आएको छु अहिले पिसाब हान्न है। अब त्यस्तो बाँस झाडी रहेछ, यो चाहिँ बाँस झाडी हो, तर देखिन्न, राति लास्टै राति भइसक्यो। उही डर लाग्छ यार। बसेको त्यो नि हो, त्यो हो, हामी जाने चाहिँ यो हो, तर देखेको छैन भनौँ। यस्तो दामी छ मर्निङमा, भोलि बिहान देखाउँछु म मर्निङमा कस्तो दामी छ कि भ्यू चाहिँ यस्तो बवाल छ कि यहाँको। गुड मर्निङ सबैलाई। आज चाहिँ यो नेक्स्ट डे हो। अहिले चाहिँ हामी डोटी भन्ने ठाउँमा पुगिसक्यौँ। सिन चाहिँ बवाल छ है बाहिरको। बिहानको चाहिँ अहिले 6 बजे छ होला है, 6 बजे छ, उठिसक्यौँ, गाडीमै सुतियो, गाडीमै सब गरियो, अब उठिसक्यौँ है। यस्तो छ, मान्छे नि खाली भइसक्यो सबै। फाइनली चौखुट्टे बजार भन्ने ठाउँमा पुगिसक्यौँ लामो यात्रापछि। ओप्पा, पिसाब फेर्ने कहाँ थियो त्यहाँ? ए टोइलेट यहाँ छ, मान्छे छन् क्या यार, जान दिन्छन्। कोही छ हौ? ऊ त्यहाँ सूर्य नि लागिसक्यो। यति लामो बाटो छ कि यहाँ डाँडा, सिधा डाँडाहरू देखिन्छ नि। त्यो डाँडा भयो, हामी डाँडाको सिधा यता छौँ। यस्तो छ यहाँ चाहिँ। माथि के हो है? त्यो चौकी रहेर नदेखाउँ यहाँ गाल गर्दा। ऊ त्यो टावर भयो, त्यो चौकी यस्तो छ यहाँ, दामी रहेछ जे होस्। हामी चाहिँ यता छौँ। यस्तो यस्तो खुट्टा दुखेछ है, चाक्नी दुखेछ, सुत्ने ठाउँ नि राम्रो भएन, यस्तो बबाल छ यो सिन। अब चाहिँ हामी चाहिँ घरको बेलुका राति पुग्छौँ होला त्यस्तै लागेछ। यहाँनिर बस्छु, गफ गर्छु हजुरहरूसँग, म हजुरहरूलाई इन्फर्मेसन दिन्छु। अब सबै यस्तो खुट्टा दुख्यो कि के भन्नु यार, अब यस्तो तन्काउनु पऱ्यो। यो ठाउँमा नि बिजुली आएर रहेछ है, बिजुलीको बत्ती हो यो चाहिँ, यो सब बिजुलीको बत्ती क्या दामी है। सनराइज, सूर्य कसरी। यो चौखुट्टे बजार, चौखुट्टेको मतलब चारवटा खुट्टा भएको बजार। गाउँतिरका घरहरू यस्तो हुन्छन्, थाहा होला। यहाँको बाटो चाहिँ यति लामो छ कि यस्तो मोरे मोड छ, यति लामो छ, यति लामो छ के भन्नु क्या, मा दिक्क लाग्छ यार। आफूलाई झ्याउ लाग्छ कि बस्ने मान्छेलाई झ्याउ लाग्छ, झन् चलाउनलाई कति लाग्छ होला। आज घर गएर यसो नुहाएर है मालिस गर्नुपर्ने जस्तो मानिस छ कि अझै अफरोड आउनु त यस्तो अफरोड आउनु बाँकी छ कि अफरोड आयो भने त्यस्तो झ्याउ लाग्छ कि यार। उफार्छ कति कति एक फिट माथि उफार्छ होला क्या अफरोडमा, यस्तो अफरोड छ नि बाटो अहिले आउँछ।
यता यता
त्यहाँ जङ्गल पनि रहेछ। अब चाहिँ यस्तो चिया खानु पऱ्यो है। अब यसो पछाडि घाम लागिरहेछ, त्यहाँ चाहिँ घाम लागिरहेछ। यसो बिहानको मर्निङमा सनराइज सूर्य हेर्दै चिया खानुको मजा नै बेग्लै छ। अब चिया खाएर अनि एकछिन यहाँ चाहिँ रोकेछ, एकछिन रोकेछ, नास्ता आफू आफ्नै पैसा नास्ता खाने हो। नास्ता खाइसकेपछि अनि हामी जाने। यो चाहिँ मेरो दाइ भयो अनि म। ऊ त्यो महिला छ नि पछाडिको, त्यहाँ चाहिँ बमेट गरिराख्नु भएको के, गाडीमा आउनुभएको रहेछ, बमेट गरिराख्नु भएको, ए गरिराख्नु भएको। तर हामीलाई चाहिँ बमेट हुन्न, हामीलाई चाहिँ हुन्न, हामीलाई चाहिँ अहिलेसम्म भएको छैन, हुँदा नि हुन्न। चाहिँ यो हुन् कि ग्रिन हाउसहरू हुन्, तिनीहरू चाहिँ ग्रिन हाउस बनाइरहेछन्। हामी चाहिँ यता छौँ, चिया खाँदैछौँ। यहाँ पछाडि साइड आएर खाइरहेको छु, यस्तो मजा आउँछ है खतरा। के यो चाहिँ बाजुरा हो कि बाजुरा, अहिले चाहिँ हामी बाजुरामा छौँ। यहाँ चाहिँ गर्मी त्यति साह्रो छैन, कोलपुरमा बहुत गर्मी छ, तर यहाँ चाहिँ गर्मी छैन त्यति साह्रो। यहाँ चाहिँ मस्तको हावा छ, मस्त बबाल छ क्या, गाउँ बनाए गाउँ होइन, सहर त्यति साह्रो राम्रो होइन। बिस्कुट नि आयो, बिस्कुट नि खान्छौँ। ल है त, ल है त, अब हामी उतै भेटौँला अगाडितिर। अब चाहिँ गाडी नि स्टार्ट भयो, हामी चाहिँ जान्छौँ यहाँदेखि। ल बजार भन्छ नि यसलाई। त्यो ठाउँमा चाहिँ पहिलाको मान्छेहरू यहाँदेखि नुन है, नुन बोकेर लग्थ्यो कि हिँडेर यति टाढासम्म लग्थ्यो कि के भन्नु है, 4-5 दिन लग्ने ठाउँमा लग्थ्यो कि एक एक कुइन्टल। यस्तो छ बजार चाहिँ। आजभोलि चाहिँ बबाल राम्रो बनाएको छ। आइगर आइगर मेरो नयाँ साथी गाडीमा बसमा साथी बन्यो।
12 बजे
आइगर बोल के बोल, घर कहाँ हो? तेरो नाम इन्ट्रोडक्सन दे, तेरो नाम?
मुक्त बिके।
मुक्त?
मुक्त बिके।
मुके?
मुक्त बिके।
बिके?
मुक्त बिके।
मुक्त बिके है। कति क्लास पढ्छौ?
4।
4 क्लास। कहाँदेखि आयो?
म
सापेदेखि? मम्मी ड्याडी हुन्? मम्मी ड्याडी यहाँको मम्मी, यसको मम्मी ड्याडी। म मेरो सिट चाहिँ अगाडि थियो, अहिले चाहिँ म पछाडि आएको छु। यस्तो झ्याउ लाग्यो है, त्यसैले सुत्नको लागि के यहाँ चाहिँ खाली छ, यत्रो खाली छ, यहाँ चाहिँ सुत्छु अब म। अब सिधै मात्रै भेटौँला है। बाई भन् बाई। हाम्रो चाहिँ सामान आइसक्यो। यो चाहिँ यहाँको मार्तडीको चाहिँ बस पार्क हो। फाइनली हामी चाहिँ मार्तडी पुगिसक्यौँ। अब चाहिँ हामी खानासाना खान्छौँ। अनि खाना खाइसकेपछि अनि यहाँदेखि हामीले गाडी एक्सचेन्ज गर्नुपर्ने हुन्छ कि। अब चाहिँ यहाँदेखि हामीले जिममा जाने हो क्या। यहाँदेखि उता चाहिँ जान्दैनन् ठुला डिलक्स यिनीहरू गाडीहरू ठुला जान्दैन, त्यसैले यहाँदेखि हामी जिममा जान्छौँ। अब खानासाना खान्छौँ अनि जिममा जान्छौँ। अनि अब आजको भ्लग चाहिँ म यहाँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने सुझाव सल्लाह दिनु भने चाहिँ नबिर्सिनु होला। Thanks for watching, bye bye. Next भ्लगको लागि वेट गर्नु होला। ल।
यस्तो छ सिन मातरी यस्तो छ। अन्त यो छ नि त्योभन्दा नि उता छ कि मातरी, त्योभन्दा उता चाहिँ ठुलो छ, अहिले देखाउँछु।